उपलब्धिपछि, नयाँ संविधानको प्राप्तिपछि जुन हामीले परिकल्पना गरेको चाहिँ नेपाली जनताले महसुस गर्ने खालको चाहिँ परिवर्तन नभएको हो कि भन्ने जनतासँग गुनासो रहेको छ। र अहिलेको यो सिचुएसन आउनुमा पनि कतै नेपाली राजनीतिक दलहरू, नेताहरू चाहिँ जनतासँगको सम्पर्क टुटेको हो कि, किनभने आम नेपाली जनताहरूले चाहिँ फेसबुक खोल, सामाजिक सञ्जाल सुचारू गर भन्दाखेरि त्यति धेरै ठुलो माग त केही पनि गर्नुभएको थिएन उहाँहरूले। तर एउटा सामाजिक सञ्जाल खोल्ने भन्ने कुरामा चाहिँ अडान लिँदाखेरि राज्यले चाहिँ ती युवाहरूको कुरा नसुन्दाखेरि यो अवस्था भएको हो नि त। त्यही भएर अब राजनीतिक दलहरू सच्चिनु जरुरी छ। उहाँहरूले चाहिँ जनताको भावना बुझेर उहाँहरूलाई सम्मान गरेर, किनभने जनताको सानो सानो असन्तुष्टि पनि हजुरहरूले चाहिँ पुरा गरिदिनु भएको भए आज हामी यो अवस्थामा आउँथ्यौँ र हामी धेरै अगाडि बढिसकेका थियौँ। हाम्रा पूर्वाधारहरू हेर्ने हो भने अहिले विश्वकै स्तरमा पुगिसकेको अवस्थामा आज खरानी भएको अवस्था छ नि त। तर यसमा हामी भुलचुक पक्कै भएको छ। राजनीतिक दलहरू नेतृत्वहरूले चाहिँ पक्कै उहाँले आत्मग्लानी गरेर, आत्मसमीक्षा गरेर, उहाँले जनतासँग माफी मागेर उहाँहरू फेरि सच्चेर आउनुपर्छ भन्ने मेरो अनुरोध छ। किनभने राजनीतिक दल भनेको पनि यो देशको लागि चाहिन्छ।
राम सर नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छ।
जस्तो अहिले हामी स्वास्थ्य मन्त्रालयमा हामी यत्रो युवाहरू जम्मा भइरहेछौँ, अहिले के भइरहेको हो यहाँ चाहिँ?
आज चाहिँ हाम्रो जेनजी युवा साथीहरूको तर्फबाट हामीले यहाँ सरसफाइ कार्यक्रम राखेका छौँ र यसमा चाहिँ सहकारी पीडितहरू, विभिन्न मिडियामा काम गर्ने मिडियाकर्मी साथीहरू र आम नागरिक समाजका जेनजी युवा साथीहरूको चाहिँ र हामी डाक्टरहरूको पनि संलग्नतामा हामी यहाँ सरसफाइ र एउटा अभियानमा जुटेका छौँ।
जस्तो 23 र 24 गते भएको जेनजी आन्दोलनले स्वास्थ्य मन्त्रालय लगायत सिंहदरबार धेरै छेदविच्छेद भयो। अब यसको पुनर्निर्माण, यसको उमा कसरी अब युवाहरू कसरी लाग्दा हुन्छ, के बुझिरहनु भएको छ?
अब यो एउटा देशको एउटा विषम परिस्थितिबाट हामी सामना गरिरहेछौँ र अब हामी खरानीबाट उठेर चाहिँ एउटा समृद्धिको दिशामा अगाडि बढ्नुपर्ने अवस्था छ। र भर्खरै मात्रै पूर्व प्रधान न्यायाधीश माननीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसकेको अवस्था छ। र पक्कै पनि अब हामी एउटा पुनर्निर्माणको अवस्थामा हामी प्रवेश गर्दैछौँ र यसमा सम्पूर्ण नेपालीहरू जो देशमा बस्नु भएको छ, विदेशमा बस्नु भएको छ, उहाँहरूको पनि साथ सहयोग लिएर हामी फेरि उठ्नेछौँ, जुट्नेछौँ भनेर चाहिँ हामी यसरी यो अभियानमा सरिक भएका छौँ। र मलाई के विश्वास छ भने हामी नेपालीहरू 2072 सालको भूकम्प, नाकाबन्दी, कोरोना जे जस्ता आपतमा पनि हामी उठेको एउटा इतिहास भएको जाति हौँ र हामी फेरि यो नव नेपाल निर्माण गर्नको लागि हामी फेरि जुट्नेछौँ भन्ने मैले विश्वास लिएको छु।
जस्तो जेनजी आन्दोलनमा यत्रो विधि क्षति भयो, जेनजीकै यो संलग्नता हो कि अरू के जस्तो लाग्छ हजुरलाई?
अब हामी एउटा सरकारकै कर्मचारी भएको नाताले अब यसले गर्यो भनेर हामीले भन्न सक्दैनौँ, किनभने यो आन्दोलनको अवस्था हो र आन्दोलनमा विभिन्न खालका घुसपेटहरू, विभिन्न समूहहरू, स्वार्थ समूहहरू पनि त्यहाँ रहन सक्ने भएको हुँदाखेरि अमुक व्यक्तिले अमुक समूहले गरेको भनेर चाहिँ म भन्न सक्दिनँ। र मलाई के विश्वास छ भने जेनजी युवा साथीहरू उहाँहरू विशुद्ध भ्रष्टाचारको अन्त्य, सामाजिक सञ्जालको चाहिँ सुचारू, देशमा राम्रो होस्, सुव्यवस्था होस्, हामी यही देशमा बस्न सक्ने वातावरणको सिर्जना होस् भन्ने चाहिँ पवित्र उद्देश्य लिएर उहाँले आन्दोलन गर्नुभएको थियो सुरुको दिनमा 23 गते। तर 24 गतेको घटना आएर यहाँको परिवेश, त्यो आन्दोलनको परिवेश हेर्दाखेरि ती जेनजी पुस्ताका भाइ बहिनीहरूको संलग्नता त्यहाँ देखिन्न र पक्कै पनि यो देशलाई अहित हुने, देशको अहित सोच्नेहरू, षड्यन्त्रमा रमाउनेहरू, देशको चाहिँ विरुद्ध लाग्नेहरूको चाहिँ समूहहरूले चाहिँ यसमा घुसपेट गरेर चाहिँ यो हदको चाहिँ हाम्रो राष्ट्रिय सम्पदाहरू, राष्ट्रिय सम्पत्ति र हाम्रो सरकारी संरचनाहरू ध्वस्त पारेको भन्ने चाहिँ मलाई प्रारम्भिक रूपमा मेरो बुझाइरहेको छ। अब यो फर्दर कुराहरू चाहिँ पक्कै पनि हाम्रो अनुसन्धानले, हाम्रो नियामक निकायले छानबिन गरेर बाहिर ल्याउनु होला।
जस्तो अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसकेको छ, जस्तो यो अन्तरिम सरकारले अब के गरिदियो भने जेनजीको माग पुरा हुन्छ जस्तो लाग्छ?
पक्कै पनि हामीले विश्वास गरेको पात्र चाहिँ अहिले नेपालको सम्माननीय प्रधानमन्त्री पदमा हुनुहुन्छ। उहाँ एउटा न्याय कानुन बुझेको हो र देशको संविधानवाद बुझेको व्यक्तित्व हुनुभएको भएर उहाँले चाहिँ न्याय र कानुनलाई टेकेर नै अगाडि बढ्नुहुने हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र पक्कै पनि यो छानबिन समिति बन्ने छ, जुन 23 गतेको घटनामा चाहिँ यो अकाल यो हाम्रा प्यारा युवा भाइ बहिनीहरू, जेनजीका भाइ बहिनीहरूलाई जुन गोली हानेर हत्या गरिएको अवस्था छ, त्यसको पनि छानबिन हुन्छ र अब भ्रष्टाचार सम्बन्धी पनि छानबिन गर्ने एउटा आयोग बन्छ भन्ने हामी सुनिरहेछौँ। त्यो भ्रष्टाचार सम्बन्धी छानबिन आयोगले पनि देशमा व्याप्त रहेको भ्रष्टाचार, कुशासन, अव्यवस्था, नातावाद, कृपावाद त्यो सबै अन्त्य गर्नको लागि चाहिँ त्यो एउटा त्यो संस्था, त्यो शक्तिशाली संस्थाले चाहिँ छानबिन गरेर सुशासनको चाहिँ एउटा प्रत्याभूत दिनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र अब हाम्रो अर्को चरण भनेको पुनर्निर्माण रहेको छ। यसमा चाहिँ हाम्रो नेपालीहरूले नै जुटेर आर्थिक सहयोग गरेर हुन्छ कि हामीले सिंहदरबारमा देख्न सक्छौँ, त्यहाँ चाहिँ रङ रोगनको काम सुरु भइसकेको छ। आज यहाँ हाम्रो नेपालको स्वास्थ्य क्षेत्रको एउटा मेरुदण्डको रूपमा रहेको स्वास्थ्य मन्त्रालयमा चाहिँ यहाँ सबै नागरिकहरू आएर सरसफाइ गरेर सुरु गर्नुभएको छ। यसरी नै आज देशैभरि अब हामी युवाहरू पनि जागिरहेको अवस्था छ। अब हाम्रो चाहिँ एकछिन पनि समय खेर नफालिकन हामीले चाहिँ देश निर्माणमा जुट्नुपर्नेछ। हामीले सबैलाई सहयोग गर्नुपर्नेछ, सबै नेपालीहरूलाई सहयोग गर्नुपर्नेछ। घाइतेहरूको चाहिँ उपचार हामीले व्यवस्थापन गर्नुपर्नेछ। जो चाहिँ मृतक शहीदका परिवारहरू हुनुहुन्छ उहाँहरूलाई भेटेर उहाँहरूलाई चाहिँ राज्यको तर्फबाट गर्न सक्ने सहयोगहरू हामीले गर्नुपर्ने हुन्छ। र जो प्रहरी पनि घाइते हुनुहुन्छ, प्रहरीका पनि परिवारहरूमा प्रहरी पनि निधन भएको अवस्था छ, उहाँहरूको परिवारलाई पनि हामीले सान्त्वना दिँदै अब हामी सबै नेपालीहरूले चाहिँ रगतको खोलो बग्ने यो अभियान अथवा यो अवस्था अब अन्त्य गर्नुपर्नेछ। यसको अन्त्य गर्ने तरिका भनेको चाहिँ देशमा सुशासन ल्याउने, भ्रष्टाचार नियन्त्रण गर्ने, सबै नेपालीले एकअर्कालाई सम्मान गर्ने, सबै जाति भाषा धर्महरू एक आपसमा मिलेर अगाडि बढ्ने र हामी नेपाली हो भन्ने हाम्रा पुर्खाहरूले जोगाएको यो देशमा चाहिँ हाम्रा यो जसरी यो 23-24 घटनाले चाहिँ विदेशी तत्त्वहरूले खेल्ने अवसर पाएको हामीले महसुस गरेका छौँ। त्यो अवस्थाको अन्त्य गर्न पनि हामी सबै नेपालीहरू मिलेर यही माटोमा टेकेर, यही धरतीमा टेकेर हामी सबै मिलेर चाहिँ एउटा नयाँ नेपाल निर्माण गर्नलाई अब नयाँ निर्वाचनमा पनि हामी जाँदैछौँ। नयाँ निर्वाचन मार्फत आउने नयाँ नेतृत्वले चाहिँ अब यो देशको चाहिँ खाका कोर्नुपर्नेछ। यसमा हामी सबैजना चाहिँ हजुरहरू मिडियाकर्मी, हामी चिकित्सक, सरकारी कर्मचारी, निजी क्षेत्र, जो अभियन्ता सबै मिलेर चाहिँ एक भएर अगाडि बढ्यो भने पक्कै पनि अब नेपाल राम्रो हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
जस्तो हजुर स्वास्थ्य क्षेत्रमा काम गरिरहनु भएको धेरै भयो, स्वास्थ्य कर्मी पनि हुनुहुन्छ। अन्तरिम सरकारले स्वास्थ्य मन्त्री नियुक्ति गर्न सक्नु भएको छैन। कस्तो खाले मन्त्री आयो भने चाहिँ हाम्रो देशलाई अब स्वास्थ्य क्षेत्रलाई राम्रो होला?
पक्कै पनि यो विषम परिस्थितिमा स्वास्थ्य भनेको सबै नेपाली जनताको चाहिँ एउटा प्रथम आधारभूत आवश्यकता र मौलिक हकको पनि कुरा भएको भएर स्वास्थ्यलाई चाहिँ हामी सबैले जोड दिएका छौँ। र अब नवगठित सम्माननीय सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले पनि कस्तो स्वास्थ्य मन्त्री पठाउँदै हुनुहुन्छ भन्नेमा हामी सबैजना आशावादी रहेका छौँ र हामीले विश्वास लिएका छौँ पक्कै पनि नेपालको स्वास्थ्य क्षेत्र बुझेको, नेपाली जनताको नाडी छामेको, जनताको चाहिँ बिचमा रहेका चिकित्सक, स्वास्थ्यकर्मी अथवा स्वास्थ्य क्षेत्र बुझेका चाहिँ त्यस्ता नेतृत्व चाहिँ पक्कै आउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र अहिलेको परिवेश भनेको एकजना व्यक्ति मात्रै आएर सफल पार्ने भन्दा पनि हामी जो नेतृत्व हामीलाई चाहिँ सरकारी तर्फबाट चाहिँ एउटा मन्त्रीको रूपमा आउनुहुन्छ उहाँलाई सफल पार्ने जिम्मेवारी हाम्रो हो। र नेपालको स्वास्थ्य क्षेत्र भनेको हिजो 2072 सालको भूकम्पमा पनि हामी निडर अडिग भएर हामी नेपाली जनतालाई सेवा सुविधा दियौँ र कुनै विदेशी सहयोग बिना नै हामीले चाहिँ स्वास्थ्यमा राम्रो काम गऱ्यौँ। कोभिडमा पनि हामीले हेर्ने हो भने विश्वको परिवेशमा हेर्ने हो भने नेपालले कोभिड म्यानेजमेन्ट एकदम राम्रो काम गरेको हामीले इतिहास छ। र अहिले यो विषम परिस्थितिमा हाम्रा संरचनाहरू प्रशासनिक निकाय ध्वस्त भए पनि हाम्रा अस्पतालहरू सुरक्षित छन्, हाम्रो स्वास्थ्य सेवा विभागहरू सुरक्षित छन्। अब हामीले यो प्रशासनिक संरचनालाई खडा गरेर चाहिँ स्वास्थ्यका संरचनाहरू बनाउँदै हाम्रा स्वास्थ्य सेवा भनेको चाहिँ काठमाडौँ बसेर होइन कि हामीले त्यो दूर दराज जाजरकोट, हुम्ला, जुम्ला, कर्णाली, पूर्वको खोटाङ, भोजपुरदेखि ताप्लेजुङसम्म र तराईको चाहिँ रौतहट, सिरा, सप्तरीसम्म, धादिङको रुबी भ्यालीसम्म र सुवाको गोसाइकुण्डसम्म पुग्ने हामीले ती जनताहरूको मनोभावना बुझ्ने, ती जनताहरूलाई स्वास्थ्य सुविधा पुर्याउने, सिटामोल नपाएर, जीवनजल नपाएर, डेङ्गुको उपचार नपाएर, कुकुरले टोक्दाखेरि सुई लाउनुपर्छ भन्ने जानकारी नभएर, सर्पले टोक्दाखेरि हस्पिटल नलगेर मान्छेको जुन निधन भएको अवस्था छ र युवाहरू चाहिँ सडक दुर्घटना परेर मृत्यु हुने यस्तो यावत घटनाहरूको जसरी आजको यो अहिलेको यो विषम परिस्थितिमा पनि आन्दोलनको क्रममा गोली लागेर मृत्यु भएको अवस्थामा पनि अकाल मृत्यु भइरहेछ। यस्तो अवस्थामा अब हाम्रो स्वास्थ्य नेतृत्वले चाहिँ नेपालमा कुनै पनि नागरिकको अकाल मृत्यु हुनुहुन्न र बेसिक स्वास्थ्य सुविधा नपाएर कुनै पनि नागरिकको चाहिँ निधन हुनुहुन्न भन्ने हामीले फोकस गर्छौँ। र हामीले आउने नेतृत्वमा जोसुकै आउनु भए पनि उहाँहरूलाई हामी यही कुरा गर्छौँ, जस्तै स्वास्थ्य बिमा कार्यक्रम चाहिँ सम्पूर्ण नेपालीहरू आबद्ध हुने, सम्पूर्ण कर्मचारीहरू, सेना, प्रहरी, जङ्गी, निजामती कर्मचारीहरू पनि त्यसमा आबद्ध हुने र स्वास्थ्य बिमालाई बलियो बनाएर हाम्रा स्वास्थ्यका निकायहरू गाउँ गाउँ पुर्याउने र डक्टरहरूलाई चाहिँ राम्रोसँग उहाँलाई तलब सुविधा दिएर रोजगारीको अवसर सिर्जना गरेर सबै गाउँ गाउँमा चाहिँ विशेषज्ञ चिकित्सकहरू, मेडिकल अधिकृतहरू, आयुर्वेद डक्टरहरू, स्वास्थ्यकर्मी, सबै जनस्वास्थ्यकर्मीहरू लगायत सबै स्वास्थ्यका चाहिँ पिलरहरूलाई चाहिँ हामीले परिचालन गर्ने हो भने ती विदेशमा बस्नुभएका डाक्टरहरू पक्कै नेपाल आउनुहुन्छ र डाक्टरलाई चाहिने यथोचित आधारभूत आवश्यकता सहितको तलब सुविधा प्रदान गर्ने हो र अन्य निजामती कर्मचारीभन्दा चिकित्सक र स्वास्थ्यकर्मीलाई विशेष ग्राह्यता दिएर उहाँहरूको चाहिँ तलब सुविधा वृद्धि गर्ने हो भने नेपालमा कोही पनि नागरिक चाहिँ स्वास्थ्य उपचार नपाएर मर्ने अवस्थाको चाहिँ अन्त्य हुन्छ भन्ने मलाई लागेको छ। र हामी डक्टरहरू, एज अ डक्टर मलाई पनि के विश्वास छ भने नेपालका डक्टरहरू एकदम ट्यालेन्ट हुनुहुन्छ, उहाँहरू तालिम प्राप्त हुनुहुन्छ, उहाँहरू बौद्धिक र राजनीतिक स्तरको पनि चेतना राख्ने डाक्टर साहबहरू हुनुभयो भएर, स्वास्थ्यकर्मी हुनुभयो भएर हामी सबै मिल्यौँ भने स्वास्थ्य क्षेत्रमा कायापलट गर्न हामी सक्छौँ र यही आउने नेतृत्वलाई पनि हामी सफल पार्छौँ।
जस्तो अब ठुला राजनीतिक दलहरू अहिले फेरि जेनजीले गरेको आन्दोलन केही पनि होइन, पन्थीमा हामी नै चाहिन्छ भन्ने यस्ता कुराहरू राखिरहनु भएको छ, उहाँहरूलाई के छ सल्लाह सुझाव?
अब हाम्रो जुन राजनीतिक दलहरू उहाँहरूको पनि निकै ठुलो विरासत र इतिहास रहेको छ यो नेपाल निर्माण गर्न र नेपालको यो शासन व्यवस्था ल्याउन र नेपाललाई यो हदसम्म ल्याउनलाई, किनभने हामीले चाहिँ विरासतलाई बिर्सेर चाहिँ अगाडि बढ्न सक्दैनौँ। उहाँहरूको पनि पक्कै पनि योगदान छ। तर गणतन्त्रको उपलब्धिपछि, नयाँ संविधानको प्राप्तिपछि जुन हामीले परिकल्पना गरेको चाहिँ नेपाली जनताले महसुस गर्ने खालको चाहिँ परिवर्तन नभएको हो कि भन्ने जनतासँग गुनासो रहेको छ। र अहिलेको यो सिचुएसन आउनुमा पनि कतै नेपाली राजनीतिक दलहरू, नेताहरू चाहिँ जनतासँगको सम्पर्क टुटेको हो कि, किनभने आम नेपाली जनताहरूले चाहिँ फेसबुक खोल, सामाजिक सञ्जाल सुचारू गर भन्दाखेरि त्यति धेरै ठुलो माग त केही पनि गर्नुभएको थिएन उहाँहरूले। तर एउटा सामाजिक सञ्जाल खोल्ने भन्ने कुरामा चाहिँ अडान लिँदाखेरि राज्यले चाहिँ ती युवाहरूको कुरा नसुन्दाखेरि यो अवस्था भएको हो नि त। त्यही भएर अब राजनीतिक दलहरू सच्चिनु जरुरी छ। उहाँहरूले चाहिँ जनताको भावना बुझेर उहाँहरूलाई सम्मान गरेर, किनभने जनताको सानो सानो असन्तुष्टि पनि हजुरहरूले चाहिँ पुरा गरिदिनु भएको भए आज हामी यो अवस्थामा आउँथ्यौँ र हामी धेरै अगाडि बढिसकेका थियौँ। हाम्रा पूर्वाधारहरू हेर्ने हो भने अहिले विश्वकै स्तरमा पुगिसकेको अवस्थामा आज खरानी भएको अवस्था छ नि त। तर यसमा हामी भुलचुक पक्कै भएको छ। राजनीतिक दलहरू नेतृत्वहरूले चाहिँ पक्कै उहाँले आत्मग्लानी गरेर, आत्मसमीक्षा गरेर, उहाँले जनतासँग माफी मागेर उहाँहरू फेरि सच्चिएर आउनुपर्छ भन्ने मेरो अनुरोध छ। किनभने राजनीतिक दल भनेको पनि यो देशको लागि चाहिन्छ, युवा पनि यो देशको लागि चाहिन्छ, मिडिया पनि चाहिन्छ। हामी सबै मिलेर यो देशको खम्बा जोगायौँ भने मात्रै यो देश जोगिने अवस्था भएको भएर म राजनीतिक दलहरूलाई एकदम अनुरोध गर्न चाहन्छु, हजुर सच्चिएर आउनुहोस्, हजुरले चाहिँ यो जनताको मनोभावना बुझ्ने गरेर अगाडि बढ्नुहोस्। तपाईँ नेतृत्वमा पनि परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ भने त्यो ल्याउनुहोस्, किनभने जनता भनेको अहिले धेरै सचेत छन्, मिडियाले पनि धेरै कुरा सचेत गराइरहेछ र सामाजिक सञ्जालले पनि धेरै सूचनाहरू प्रवाह गर्ने भएको भएर तपाईँहरूलाई बरु भुलभुलाइमा अरू तपाईँहरूका स्वार्थ समूहले राख्न सक्लान्, तर नेपाली जनता, नेपाली युवाहरूलाई अब सत्य र तथ्यबाट चाहिँ उहाँ तपाईँहरूले पर राख्न सक्नुहुन्न र तपाईँहरूको सच्चिने मौका यही नै हो।
हस्, धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद।